हामीलाई मत हाल्ने 50 लाखभन्दा बढी नेपाली जनताहरूले अनुमोदन गरेको एउटा जबरजस्त राष्ट्रिय एजेन्डा समेत बन्यो। यहाँबाट पछाडि हट्न न सम्भव छ न चाहिँ त्यो कसैले त्यस्तो चाहना पनि छ भन्ने मलाई लाग्दैन। हाम्रो एकताको सङ्कल्पको योगदान छ। यदि त्यो तथ्यलाई एमाले पङ्क्तिले बिर्सिन्छ भने त्यो गम्भीर एउटा विचलन हुनेछ। माओवादी केन्द्रको आजको साइजको निम्ति पनि नेकपा एमालेको योगदान र हामीले पार्टी एकता गरेर अगाडि बढ्छौँ भन्ने कुराको सङ्कल्पको विशेष then छ। त्यसबाट कुनै पनि पार्टीले, माओवादीले पनि हामी अलि ठुलो भयौँ, त्यसो भएको हुनाले चाहिँ हामीसँग अब त्यो भनौँ न किङ मेकरको चाहिँ हैसियत भयो भन्ने उसले ठान्ने भयो भने, या एमाले चाहिँ अरू साना पार्टीहरूलाई मिलाएर एक्लै सरकार निर्माण गर्न सकिन्छ भन्ने ठान्ने हो भने यो यथार्थको विपरीत त हुँदै हुनेछ, त्यो एउटा गम्भीर आत्मघाती भुल हुनेछ। हामी एउटै पार्टी भएर एउटै चुनाव चिन्ह लिएर आउँथ्यौँ, अहिले प्राविधिक कारणले मात्रै हामीले नभ्याएको हो। यो पार्टी एकताको पहिलो कदम हो। चुनावी गठबन्धन भनेको पार्टी एकताको पहिलो कदम हो भनेर हामीले भनेका छौँ भनेदेखि यहाँबाट पछाडि हट्ने कुरा त्यो कल्पनाभन्दा बाहिरको कुरा र कुनै पनि नेताहरूको दिमागमा त्यो छ भन्ने मलाई लाग्दैन। अगाडि कसरी बढ्ने भन्ने बारेमा अब दुईटा पार्टीको बिचमा कुनै दुविधा छैन। धेरै कुराहरू नेपालको संविधानको प्रस्तावना र त्यसका चाहिँ निर्देशक सिद्धान्तहरूमा, अझ मूर्त रूपमा भन्दा अस्ति हामीले प्रस्तुत गरेको साझा घोषणामा र दुईटा पार्टीका अस्ति असोज 17 गते हामीले जारी गरेको एकताको घोषणामा र एमालेको 9औं महाधिवेशन र माओवादीको चाहिँ 7औं महाधिवेशन हेटौँडा महाधिवेशनका दस्तावेजहरूमा धेरै कुराहरू मिल्दाजुल्दा छन्। हामी साँच्चै कतिको वामपन्थी हौँ, कतिको कम्युनिस्ट हौँ भन्ने कुरा यो एकतामा हामीले प्रस्तुत गर्ने हाम्रो प्रतिक्रियाबाट जाँचिदिनुहोस् भन्ने पनि मेरो आग्रह छ। म अरू बेला एकदम सिद्धान्तमा पार्टी एकता भयङ्कर राम्रो भन्ने, तर भोलि एकीकृत पार्टीकोले मलाई चाहिँ त चाहिँ एउटा साधारण सदस्य मात्रै भइस् भनेर भन्यो भने त्यति बेला मेरो प्रतिक्रिया के हुन्छ, त्यसले म आफू कति खारिएको छु अथवा प्रतिबद्ध छु भन्ने कुरा मेरो कमिटमेन्ट त्यसबाट जाँचिने हो।
प्रतिबद्ध छु।